तपाईले प्रयोग गर्ने नुनले तपाईको स्वास्थ्यमा असर गर्छ भनेर कहिले विचार गर्नुभएको छ? झण्डै 50 वर्ष पहिले आयोडिनको कमीले हुने गलगाँड र मानसिक सुस्तताको समस्या हटाउन सरकारले खाने नुनमा आयोडिन मिसाउने निर्णय गरेको थियो र उक्त समस्याको समाधान पनि भयो। तर नुनमा आयोडिनको मात्रा धेरै भएका कारण अन्य रोगहरू देखा पर्न थालेका विज्ञहरूले बताएका छन्। 2055 सालमा नै बनेको ऐन कार्यान्वयन हुने मिति नतोकिँदा खाने नुनमा मिसाइने आयोडिनको मात्राको मापदण्ड निर्धारण हुन सकेको थिएन। तर भर्खरै सो ऐनलाई 2082 सालको साउन 1 गतेदेखि कार्यान्वयन गर्ने गरी राजपत्रमा सूचना छापिएको छ।
नुन भनेको बढी खाने चिजै होइन, बढी खाँदाखेरि ब्लड प्रेसरको प्रकोप हुन्छ र नुन बिना पनि त बाँच्न सकिँदैन नि त। यो नुन नखाएर ढिके नुन खानु पनि भन्न मिलेन, किन ढिके नुनमा पनि उत्तिकै आयोडिन पाइयो। त्यसै कारणले गर्दाखेरि यो पब्लिक हेल्थ मेजरै गभर्मेन्टबाट आएपछि नै बिस्तारै चेन्ज हुन्छ। त्यतिन्जेललाई 2.3 ग्राम पर डे भनेको आधा चिया चम्चा भन्दा बढी चाहिँ नुन नखानुस् नै भन्छ।
नुन शरीरका लागि आवश्यक तत्व हो, तर नुनमा हुने आयोडिनको मात्रा थोरै वा धेरै भएमा शरीरमा hypothyroidism, hyperthyroidism, thyroiditis, thyroid papillary cancer जस्ता समस्या आइपर्ने विज्ञहरू बताउँछन्। विश्व स्वास्थ्य संगठनको अनुसार नुनमा आयोडिनको मात्रा 15 देखि 40 ppm हुनुपर्छ। सरकारले सन् 2016 मा गरेको नेसनल माइक्रोन्युट्रिएन्ट स्ट्याटस सर्वेमा करिब 68% नमुनामा आयोडिनको स्तर 40 ppm भन्दा धेरै पाइएको थियो।